इपिएस आइडी लगइन गरेपछि तपाईहरुको पनि के यस्तो समस्या देखाइरहेको छ? अब यस्तो समस्याको हल चाहिँ कसरी गर्ने, यहाँ चाहिँ के भनिएको छ, एडिसनल हैन चिज चाहिएको भनेको छ, तपाईहरुको डेट अफ बर्थको बारेमा कुरा गरिरहेको छ। त आनाङ्गछु साथीहरु नमस्कार। हजुरहरूले आफ्नो इपिएसको प्रोसेस हेर्नको लागि आइडी लगइन गर्नुपर्ने हुन्छ, त्यसमा नयाँ अपडेट पनि आएको छ है। इपिएस आइडीमा नयाँ अपडेट, अब लगइन गर्दादेखि खेरि जन्ममिति पनि राख्नुपर्ने भएको छ। उदाहरणको लागि जन्ममिति 2004 को महिना 9 छ भने 6वटा नम्बर मात्र राख्न पाइनेछ। उदाहरण 000409 राखेर लगइन गर्नुहोला। नोट, पासवर्डसँगै कन्फर्मेसनको लागि डेट अफ बर्थ पनि राख्नुपर्ने भएको छ। अबदेखि इपिएस आइडीको लगइन प्रक्रियामा केही परिवर्तन। अब तपाईले आफ्नो इपिएस आइडी लगइन गर्दै पछि डेट अफ बर्थ राख्नुपर्ने हुन्। यस्तो चाहिँ नयाँ अपडेट आएको छ, किनकि आइडी चाहिँ लगइन भएको छैन भने चाहिँ अब तपाईहरुले यस्तो हैन तपाईहरुको जति आइडी आफ्नो प्रोसेस हेर्न खोज्नुहुन्छ भने त्यसमा तपाईहरुले हैन आइडी पासवर्ड त हान्नै पर्यो, त्यसको लागि तपाईहरुले डेट अफ बर्थ पनि हान्नुपर्ने रहेको छ। बल्ल तपाईहरुले आफ्नो आइडी प्रक्रिया हेर्न पाउनेछन्। त्यसका लागि सर्वप्रथम http www.eps.go कोरियाको आफ्नो आइडी लगइनमा हैन गई आफ्नो इपिएस आइडी र पासवर्ड पहिले जसरी राख्नुपर्ने हुन्छ यसरी लगइन पश्चात तपाईले एउटा डेट अफ बर्थ राख्नुपर्ने अप्सन पाउनुहुनेछ। सो अप्सन तपाईको डेट अफ बर्थ अन्तिम मिति जस्तै 1995 7 को महिना 7 छ भने 950707 राख्नुपर्नेछ। तपाईले आफ्नो डेट अफ बर्थको अन्तिम 6 अङ्क राख्नुपर्नेछ। सो पश्चात तपाईको आइडी लगइन हुनेछ। आशा गर्छु तपाईहरुले बुझ्नुभयो होला। आफ्नो लगइन पासवर्ड हानेपछि तपाईले डेट अफ बर्थ हानेपछि आफ्नो चाहिँ हैन डेट अफ बर्थको 6वटा अङ्क हानेपछि तपाईहरुले आफ्नो चाहिँ हैन इपिएसको अगाडिको प्रोसेस देख्न सक्नुहुन्छ हैन। तपाईहरुको अब आइडी सेन्ड भयो कि हैन, एप्रुभ भयो कि, इस्यु भयो कि हैन, एलसी कन्ट्याक्ट ट्रेनिङहरू केही डेट आएको छ कि छैन भन्ने त्यो तपाईहरु आफ्नो सम्पूर्ण प्रोसेस जानकारीको लागि चाहिँ अब नयाँ तरिकाले सिस्टम चाहिँ निकालिएको छ। तपाईहरुले यसरी चाहिँ गर्नुपर्ने रहेछ है।